आउनुहोस्, मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माताको जय। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। मुक्तिनाथ प्रभु मुक्तिनाथ, गङ्गा बसेकी छिन् तिम्रोमा। मुक्तिनाथ प्रभु मुक्तिनाथ, गङ्गा बसेकी छिन् तिम्रोमा। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। पशुपतिनाथ भोले पशुपतिनाथ, त्रिलोकपति शम्भो देऊ हाम्रो साथ। पशुपतिनाथ भोले पशुपतिनाथ, त्रिलोकपति शम्भो देऊ हाम्रो साथ। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। हे भोलेनाथ प्रभु, हे भोलेनाथ, अन्तर्यामी छौ देऊ हाम्रो साथ। हे भोलेनाथ प्रभु, हे भोलेनाथ, अन्तर्यामी छौ देऊ हाम्रो साथ। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। कैलाशाधिपति भगवानको जय। ल भक्त महानुभावहरू, अब हामी 17 अध्यायको कथा सुरुवात गर्दैछौँ। स्वस्थानी माताको जय होस्। अथ सप्तदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि श्री महादेव राजहंसका साथ मान सरोवरमा पोखरीमा अनेक हाँसका साथमा जलक्रीडा गरिरहनुभएका बेलामा श्री विष्णु तेज गतिमा आफूतिर आएको देख्नुभयो। हंसरूपी श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धर पर्वतलाई छल गर्न कैलाशमा गएको सारा वृत्तान्त वर्णन गर्दै, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराइआउँछु। श्री विष्णुको यस्तो कुरा सुनि श्री महादेव राजहंसको रूप छोडी आफ्नो रूपमा आउनुभयो। त्यसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गर्नुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिन। यति भन्दै पाखुरा निमुठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्धान भएर श्री कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। श्री महादेव आएको देखि पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको सारा वृत्तान्त सुनाउनु भयो। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धर पापीको हत्या गर्नेछु। अगस्त्य मुनि। त्यसपछि श्री विष्णु जालन्धरको वेश गरी अन्तःपुरमा जानुभयो। जालन्धर रूपी श्री विष्णु आएको देखे वृन्दाले आफ्ना स्वामी आएको मानी रोकामा आएर पाउ धोई भित्र लगेर कोठामा राखेर भन्न लागिन्, हे स्वामिन, तपाईँ त पार्वतीलाई छल गर्न जानुभएको थियो, के गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकी राम्री रहेछिन्, सो कुरा भन्नुहोस्। यो कुरा सुनेर जालन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने।
मैले पनि ती ढोकामा बसेका घोर मूर्ति द्वारपालेलाई देखि डराई फर्किआएँ। जालन्धर रूपी श्री विष्णुका त्यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, कोही व्यक्ति मलाई छल गर्न आएछ। वृन्दाले यसरी ध्यान दृष्टिले विचार गरी हेर्दा विष्णु जालन्धर भई छल गर्न आएको हुन् भन्ने चाल पाइन्। अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई वशमा पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहुन्छ। वृन्दाका कुरा सुनेर जालन्धर भेषरूपी विष्णुले आज्ञा गर्नुभयो, म मानुला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक होइन, म नहुन्जेल तपाईँ यहीँ बसिराख्नुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई बस्ती रहँदी भइन्। वृन्दा आउलिन् भन्दैमा 4 दिन बिते तैपनि वृन्दा आइनन्। विष्णुले विचार गर्न लाग्नुभयो, अब म यहाँ कति रहिरहनु, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ भनी चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु गएको यतिका दिन नहुँदा फर्कनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो अनि पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिया, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले नै छलेर कोठामा थुनिराखेकी रहेछ। अब म छुटाई ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेरमा भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरका घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याउनु। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्धान भई जालन्धरका घरमा जानुभयो। ती भिक्षुकले वृन्दाका घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो योगीलाई देखि योगी अहिलेसम्म आएको देखेको थिएन, अति राम्रो रहेछ, यो कस्तो योगी मैले देखेकै थिएन, मेरा घरमा पनि कहिले आएको थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षा लिएर बाहिर गएर भनिन्, हे योगी, के माग्ने इच्छा गरी आयो? वृन्दाले भनेको सुनि भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको हुँ, दिने भए माग्छु, नदिने भए के मागौँ? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिनहुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनेर बाचा गरिन्। भिक्षुकले भने, अरू त केही होइन, तिमीले कोठामा थुनिराखेका मानिसलाई माग्छु, त्यसैलाई देऊ। वृन्दाले मन मनमा विचार गरिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई मलाई माग्यो, नदियो भने बाचाले हारिदियो भने मेरा स्वामी आएपछि उसलाई के देखाउला? यति भनी एकछिन घोरी जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनिराखेका जालन्धर वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई पठाएर दिइदिन्। यस्ता तरसँग विष्णुलाई साथ दिई ती योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्धान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बताए। यता श्री विष्णुले बाहिर आई मन मनमा वृन्दाको सत्य ढगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुहोला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका आवाजले मूर्छा परिरहेको जालन्धर मूर्छाबाट ब्युझिकेको आवाज भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पर्वतलाई छल्न सकिने पार्वतीलाई छल्न सकिने रहेनछ भनी अब यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घरतिर गयो। श्री विष्णुले पनि श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर उभिरहनुभयो र विष्णुलाई देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई चल्न गएको यतिका दिनसम्म के गरिरहनु भएको थियो? वृन्दाको सत्य ढकाउन सक्नुभयो कि भएन? महादेवको यस्तो प्रश्न सुनेर श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्केर मलाई कोठामा थुनिदिई वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीका साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएको छु। श्री विष्णुका यस्ता वचन सुनि महादेवले ब्रह्मा विष्णु महेश आदि 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवता हवस भन्दा युद्धका लागि तयारी भए। श्री महादेवले नारदजीलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तँसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयारी हो। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि पनि हवस पनि जालन्धरका घरतिर लागे। उता जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखि घोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धर भन्छ, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको वेश गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन् त मैले देखेँ। ती पार्वती भन्दा यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन र मोर्चा भई भूमिमा ढले। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइछन् केही पत्तो भएन र फर्किआएँ। जालन्धरको कुरा सुनि वृन्दा भन्दछे, स्वामी तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धारण गरी मलाई छल गर्न भनी आयो र मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ योगी आई मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले उसलाई दिएर पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भन्दै, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु भनी बाहिर निस्क्यो। त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि त्यहाँ आइपुग्नुभयो। नारदले जालन्धरसँग भन्न लागे, जालन्धर कहाँ जान लाग्यो? जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषिको भन्दछन्, हे जालन्धर, तिमी किन यस्तो मिथ्या कुरा गर्छौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता आउन तयार भएको हुँदा मलाई खबर पुर्याउन पठाएको, तिमी अन्त जान नलाग, बरु युद्धका लागि तयारी हौ। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए घर फर्कन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जालन्धर घर फर्कियो र आफ्नो स्त्रीसँग नारदले भनेको सबै वृत्तान्त बतायो। उसले भन्यो, अब म तँलाई लडाइँ गर्न जान्छु, घरको हेरचाह गर्नु भन्दै बिदा भई हातमा त्रिशूल आफ्ना सेना जम्मा गरे देवतासँग युद्ध गर्न भनी कैलाशतर्फ लाग्यो। नारदले जालन्धरलाई खबर दिई त्यहाँबाट फर्केर महादेवका छेउमा पुग्नुभयो। त्यसपछि श्री महादेवलाई दण्डवत गरे जालन्धरसँग भएको सारा वृत्तान्त बताउनुभयो। नारदको कुरा सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। जय बोलो कैलाश अधिपति भगवानको जय। कैलाशमा शिवजी अयोध्यामा राम, कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनका राधा कृष्ण हाम्रै भगवान। कैलाशमा शिवजी अयोध्यामा राम, कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी हाम्रै भगवान। वृन्दावनमा कृष्णजी हाम्रै भगवान।
बिचैमा नारायणी बगिन सलल। वारी मन्दिर पारी मन्दिर देउघाट झलल, वारी मन्दिर पारी मन्दिर देउघाट झलल, बिचैमा नारायणी बगिन सलल, हैरी बिचैमा नारायणी बगिन सलल, हैरी बिचैमा नारायणी बगिन सलल। कैलाशाधिपति भगवानको जय। श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। जाँदा जाँदा बाटामा जालन्धरका सेना र देवसेनाको भेट भयो र घोर युद्ध हुन लाग्यो। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरेर अनेक शस्त्र अस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेका शस्त्रास्त्रले जालन्धरलाई केही गर्न नसकी ब्रह्मादि देवता दिक्क भई आफ्ना शस्त्रास्त्र हातमा लिई चुप लागिरहे। कैलानी गई वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमुदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छैन र फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्रास्त्र बराबर बराबर देवताहरू छोड्दै गए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भने श्री महादेवसँग बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामी सकेनौँ, हजुरबाहेक कसैको सामर्थ्य छैन। श्री विष्णुको कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे महादेव, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरका वेश गरी अन्तःपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्। म गई जालन्धरलाई मार्छु। शिवजीको यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवलाई बिदा भई जालन्धर रूप लिएर बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा पुग्नुभयो। जालन्धरका रूपमा आएको श्री विष्णुले देखेर वृन्दाले स्वामी आउनुभयो भन्दै गोडा धोई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको के कसरी आउनुभयो? जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहका 84 व्यञ्जन तयारी गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासँग अनेक तरहका कुरा गरी वृन्दाको पति धर्म नष्ट गरिदिनुभयो। र रात बितेपछि जालन्धरको रूप छोडी चार हातमा शङ्ख चक्र गदा पद्म धारण गरेर दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गर्यौ। वृन्दाको कुरा सुनेर विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन चिन्ता गर्छेस्? तँ यो कुरा पत्याउँदिनस् भने केही समयमा खबर पाउलिस्। यसरी नाना तरहसँग वृन्दलाई बुझाउनु भयो। हरे नमः। नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम वृन्दापति व्रत धर्म नष्ट नाम सप्तदशोऽध्याय। हरे नमः।
भक्त महानुभावहरू, 17 अध्यायको कथा पुरा गरियो। 18 अध्यायका लागि तयारी भोलि हुनुपर्छ। नमस्कार। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गा। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पये तत्। यो अध्यायको कथा पुरा गरिएको छ। अर्को अध्यायका कथामा भेट हुन्छ। स्वस्थानी माताको जय।